नमस्ते साथीहरू, आज फेब्रुअरी 13 विश्व रेडियो दिवस। विश्व रेडियो दिवसको अवसरमा सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। विश्व रेडियो भन्ने बित्तिकै साथीहरू अहिले त सुन्नुहुन्न होला होइन, मैले पनि सुन्दिनँ। विगतका मेमोरीहरू आयो होला रेडियोसँग जोडिएका। आज म यो भिडियोमा थोरै रेडियोसँग जोडिएका मेरा पुराना दिन, बाल्यकाल, किशोर अवस्थाका केही कुराहरू गर्न गइरहेको छु। सायद यो तपाईँको जीवनसँग पनि रिलेट हुन सक्छ। रेडियोसँगको पहिलो मेरो इन्टरेक्सन भनेको चाहिँ मेरो ठुलबुवा हुनुहुन्थ्यो होइन, शिक्षक हुनुहुन्थ्यो। उहाँले त्यो कालो रेडियो हुन्छ नि, कालो रेडियो, त्यो चारपाटै तपाईँहरूले पनि देख्नु भएको छ होला। कुन कम्पनी चाहिँ मैले बिर्सेँ होइन, सानो हुन्थ्यो, यसमा सानो एन्टिना, अनि त्यो चाहिँ त्यो बजाउनुहुन्थ्यो, त्यो यसबाट समाचार सुन्नुहुन्थ्यो होला सायद। तर मेरो पहिलो इन्टरेक्सन भनेको चाहिँ मेरो बुवाले जब रेडियो किनेर घरमा ल्याउनु भयो, त्यो अलिकति ठुलो साइजको थियो, रेक्टेङ्गल नै आकारको त्यो, त्यसरी चाहिँ पहिलो इन्टरेक्सन भयो। अनि रेडियो त आयो, अब त्यो एफएम टिपाउनु पऱ्यो, त्यसमा बजाउनु पऱ्यो, जहाँ पाए त्यही एफएम टिप्दैन, घरको कोठाभित्र राख्ने बित्तिकै टिप्दैन त्यो एन्टिनाले, कि बाहिर लानु पऱ्यो होइन। अब आइडिया निकालियो, अब ए कोठाभित्र त राख्नु पऱ्यो सुत्ने ठाउँमा, कोठाभित्र चाहिँ त्यो एन्टिनामा तार जोडेर कहाँ हो त्यो टिनको जस्ता पाताको घरमा माथि छत छत लगाएर माथि लगेर चाहिँ विभिन्न एफएमहरू टिपाइन्थ्यो। त्यति बेला धेरै एफएम टिपाइयो। आज चाहिँ नयाँ एफएम टिपाइयो, नयाँ एफएम आयो है आज मेरो रेडियोमा भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ एकदम हुन्छ नि जितेको जस्तो महसुस हुन्थ्यो, एकदम मजा पनि लाग्थ्यो, त्यही एफएम पनि सुनिन्थ्यो। यस्तो गतिविधि देखेर चाहिँ मेरो दाइहरूले मेरो नाम चाहिँ श्री काशीराम राखिदिनु भएको थियो कि। त्यो भनेको चाहिँ एफएमहरूको नामबाट, श्री भनेको श्रीनगर एफएम, का भनेको कालिका, सी भनेको सिनर्जी, रा भनेको राष्ट्रिय प्रसारण रेडियो नेपालको, म भनेको मदन पोखरा। अहिले सम्झिँदा नि मजा लाग्ने खालको के। त्यति धेरै एफएम चाहिँ एफएम त्यति धेरै भइसकेका थिएनन्। अब म स्याङ्जाको मान्छे, स्याङ्जामा जन्मेको हुर्केको, मैले सुन्ने एफएमहरू भनेको चाहिँ मदन पोखरा थियो एउटा पाल्पाको, श्रीनगर थियो, चितवनको कालिका, सिनर्जी एफएम। अनि कहिलेकाहीँ चाहिँ त्यो एन्टिना घुमाउँदा घुमाउँदै कान्तिपुर इमेज च्यानल पनि टिप्थ्यो। ओहो, आज काठमाडौँको च्यानल आयो मेरो रेडियोमा, हुन्छ नि, काठमाडौँको एफएम आयो मेरो रेडियोमा भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ एकदम मजा आयो क्या। दाईहरूलाई पनि सुनाइन्थ्यो, आज मैले यो नयाँ एफएम टिपाएँ है भन्थे। अनि अरू कसैको एफएम टिपेन भने चाहिँ कहिलेकाहीँ सहयोग गर्न पनि गइन्थ्यो क्या। त्यसरी चाहिँ अब एफएम रेडियो चाहिँ त्यसरी मसँग चाहिँ इन्टरेक्ट भयो। यति धेरै एडिक्टेड भइयो कि होइन, नयाँ एफएम टिपाउने, अनि त्यसपछि खेतमा पानी लाउन जाँदा पनि हुन्छ नि रेडियो बोकेर गइन्थ्यो क्या। अनि रातिमा खेतमा पानी लाउन जानुपर्ने, राति खेतमा पानी लाउन जाँदाखेरि चाहिँ एउटा एफएम मात्रै थियो कि भर्खर 24 घन्टा सञ्चालनमा हुन आएको, त्यो भनेको चितवनको कालिका एफएम। अनि कालिकाले पनि सायद मलाई लाग्छ अब यो कालिका म्युजिक एफएम पनि सञ्चालन गराएको थियो कि, पछि गीत मात्रै बजाउने, त्यो सुनेर चाहिँ राति त्यो गाउँमा पानी लाउँदाखेरि रातिमा बस्दाखेरि कम्तीमा कोही न कोही साथी त चाहियो, रेडियो साथी हुन्थ्यो कि। त्यस्तो खालको चाहिँ मेमोरी छ मेरो रेडियोसँग। अनि अब रेडियोसँग जोडिएका अरू भनेको त बिहानको 5:30 बजे रेडियो नेपालको मङ्गलधुन, मङ्गलधुन त होइन क्या अरे, रेडियो नेपालको धुनबाटै चाहिँ दिन सुरुवात गरिन्थ्यो। 6 बजेको काया कैरन, अनि त्यसपछि घटना र विचार, अनि त्यसपछि 8 बजे रातिको नेपाल दर्पण कार्यक्रमहरू चाहिँ लगभग दिनदिनै जसो सुनिन्थ्यो न्युजको लागि। अनि त्यसपछि अर्को भनेको शनिबार 3:30 बजेको साथीसँग मनका कुरा कसले बिर्सिन सक्छ र, त्यो स्कुले जीवन, त्यो टिनेजको बेलामा खुबै सुनियो यो साथीसँग मनका कुरा भन्ने कार्यक्रम चाहिँ। अनि त्यसपछि शनिबारै आउने अर्को कार्यक्रम थियो कि एउटा इन्ट्रेस्टिङ, हाम्रो चाहिँ त्यो पोखराको रेडियो नेपालको क्षेत्रीय प्रसारणले चाहिँ के गर्थ्यो भने हरेक शनिबार सायद 5:30 कि 6 बजे जस्तो लाग्छ मलाई, एउटा नेपाली फिल्मको स्टोरी आधा घन्टामा सकाइदिन्थ्यो कि उसले। जस्तो एउटा फिल्मको कहानी हुन्छ नि, स्टोरीलाई चाहिँ उसले मजाले बनाएर भन्ने, अनि त्यसपछि बिचबिचमा डाइलग पनि सुनाइदिन्थ्यो कि। अनि त्यो चाहिँ छोड्दै नछोड्ने, घाँस काटेर हुन्छ कि के काम छ त्यो काम सकाएर आएर चाहिँ त्यो सुन्न चाहिँ बसिन्थ्यो होइन। त्यो पनि एकदम एउटा इन्ट्रेस्टिङ थियो। त्यसरी चाहिँ 10 कक्षासम्म चाहिँ रेडियो सुन्दै सुन्दै, नयाँ एफएमहरू सुन्दै, नयाँ एफएमहरू बढ्दै गए। के भन्छ अरे, पाल्पामा पश्चिमाञ्चल एफएम आयो 99.4 मेगा हर्ज हो जस्तो लाग्छ मलाई। अनि हाम्रै स्याङ्जामा पनि आँधीखोला एफएम खुल्यो वालिङमा, त्यो एफएम पनि अलिअलि सुन्ने मौका पाइयो। त्यसपछि अब एसएलसी सके पछाडि आफ्नो पढ्नको लागि चाहिँ +2 11 12 पढ्नलाई काठमाडौँतिर गइयो। काठमाडौँ जाँदाखेरि चाहिँ मिरमिरे एफएम 89.4 मेगा हर्ज, त्यहाँ चाहिँ 10 बजीदेखि बिहानको 10देखि 11 बजीसम्म लोकगीतको कार्यक्रम आउँथ्यो। खुबै लोकगीत सुनिन्थ्यो। लोकगीतमै लोकदोहोरी गीत मा चाहिँ जन्मेको हुर्केको नि त। अनि त्यसपछि अर्को सिटी एफएममा पनि एकदम धेरै लोकदोहोरीका गीतहरू आउँथे। अर्को चाहिँ भनेको अडियो, रेडियो अडियो त कसले बिर्सिन सक्छ होला र। रातिको 10 बजे त्यो दिपेन्द्र शिखाले सञ्चालन गर्ने खुल्दुली.com, त्यो कार्यक्रम पनि खुबै सुनियो। इयरफोन लगाएर भए पनि कोठामा एडजस्ट गरेर जसरी भए पनि सुनिन्थ्यो कि इन्ट्रेस्टिङ लाग्ने नि त त्यति बेला होइन। त्यो कार्यक्रम पनि खुबै सुनियो। अनि त्यसपछि त्यो काठमाडौँमा चाहिँ त्यो मोबाइल पनि भर्खर भर्खर आएको, रेडियो पनि सुनिने, अनि त्यो फोन इन कार्यक्रम हुन्थ्यो। फोन गरेर यो गीत चाहिँ मेरो साथी यसलाई डेडिकेट गरिदिनु होला भनेर भन्ने काम पनि गरियो। अनि विभिन्न श्रोता क्लबको सदस्यहरू बनेर श्रोता क्लब मार्फत जाडोको बेलामा पिकनिक पनि गइयो। त्यो सम्झिँदा अहिले चाहिँ हुन्छ नि एउटा चाहिँ जीवनको वान अफ the चाहिँ मोस्ट यादगार मोमेन्ट के रेडियो चाहिँ त्यस्तो थियो। अहिले पछिल्लो समयमा त्यस पछाडि चाहिँ नि यो सूचना प्रविधिको विकास, युट्युब अनि त्यसपछि इन्टरनेट, स्मार्टफोनको कारणले रेडियोको स्थान चाहिँ अब मोबाइलले लिन थाल्यो। रेडियो कमै सुन्न थालियो, समाचार पनि उताबाट के भन्छ टिभीमा हेर्न थालियो, मोबाइलमा हेर्न थालियो, युट्युबमा हेर्न थालियो। तर पनि जहाँ गए पनि जसो भए पनि रेडियोले चाहिँ जुन किसिमको चाहिँ नि इम्प्याक्ट पार्यो नि, अब मेरो लाइफमा सायद तपाईँहरूको जीवनमा पनि इम्प्याक्ट पारेको छ होला, त्यो चाहिँ अविस्मरणीय नै छ कि बच्चैदेखि सम्झिँदाखेरि। बाल कार्यक्रमदेखि लिएर हेर्नुहोस्, हरेक शनिबार आउने बाल कार्यक्रम नानी बाबुहरू हो यस्तो थियो होइन। अनि त्यसपछि दसैँको बेलामा चाहिँ त्यो राम र रावणवाला पौराणिक कथालाई चाहिँ नि नाटकमा ढालेर मदनदास श्रेष्ठ रावण बनेको होइन। अनि त्यसपछि तिहारको पनि त्यस्तै पौराणिक घटनालाई चाहिँ नाटकमा परिणत गरेको, साथीसँग मनका कुरामा नाटक प्ले गरेको होइन। त्यो पो मजा थियो कि एकदम अहिले सम्झिँदाखेरि चाहिँ होइन। अब यो इन्टरनेट केही थिएन नि त त्यति बेला चाहिँ, अब त्यो सुन्नु नै अचिभमेन्ट जस्तो लाग्थ्यो। जे जे भए पनि जसो भए पनि रेडियोले चाहिँ मेरो जीवनमा चाहिँ ठुलो छाप पारेको छ, तपाईँहरूकोमा पनि पारेको छ होला। फेरि पनि विश्व रेडियो दिवसको सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु।